दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। अर्का साम्पाङ भन्छन् सुमलाजी ढिला नगर्नुहोला। धरान उपमहानगरपालिकाका मेयर साम्पाङले बोलाए सुमला श्रेष्ठलाई। सन्तोष परिवार सुमलाले मात्रै होइनन् त्यागेका रासपा छाड्नेको लहर। निर्वाचन तोकिएकै समयमा सबैले गर्नुपर्ने सहमति गर्नुपर्ने प्रचण्डको भनाई। थपिए 5 लाख भन्दा बढी मतदाता राष्ट्रिय परिचय पत्रबाट मात्रै 2,25,000 मतदाता थपिए। सुदन गुरुङको अपिलदेखि निर्वाचन आयोगको निर्णयमा शङ्का, दल दर्ताको समय किन बढ्यो, काङ्ग्रेसको किचलो झन बढ्दै पार्टी फुट्ने सङ्केत। नेकपाले साथै प्रदेशमा सभा गर्दै रवि लामिछाने प्रकरणबारे ठूलो खबर। जेनजीहरूको अन्तरिम सरकारले किन गरेन काम, यसबारेमा पनि विशेष जानकारी। र रवि र बालेन शाहको पार्टीबीच रवि र बालेन शाह बीच निकै ठूलो घनिष्ठ सम्बन्ध भएको खुलासा। अन्तत बालेन शाह रासपामा जाने तयारी आजको समाचारमा रहनेछ र यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन् दर्शकबिन, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजसम्म कुल 5,27,637 मतदाता थपिएका छन्। राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा नाम दर्ता गर्ने सुविधा थपिएपछि नागरिकहरूको उत्साहजनक सहभागिता देखिएको छ। निर्वाचन आयोगका अनुसार 30 कार्तिकसम्म निर्वाचन कार्यालय पुगेर बायोमेट्रिक्स दिई मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या 3,02,062 जना पुगेको छ। त्यस्तै राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या 2,25,575 रहेको छ। 27 कार्तिकदेखि मात्रै राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने सुविधा थपिएको थियो। जसअनुसार 30 कार्तिकको राति 9 बजेसम्म 1,36,329 पुरुष, 89,238 महिला र अन्य 8 जना गरी 2,15,575 जनाले राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावलीमा मतदाता नामावलीमा दर्ता गराएका छन्। राष्ट्रिय परिचय पत्र मार्फत 4 दिनको अवधिमा नयाँ मतदाता थपिएका हुन्। मतदाता नामावलीमा नाम दर्ता गर्ने समय 5 मङ्सिरसम्म रहेको छ। राष्ट्रिय परिचय पत्र भएकाले अनलाइनबाट कसरी मतदाता नामावली दर्ता गराउने भन्ने जानकारी समेत निर्वाचन आयोगले दिएको छ, जसले गर्दा यतिखेर अनलाइनबाट फारम भरेर मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या ह्वात्तै बढेको छ। साथै सुदन गुरुङको अपिलदेखि निर्वाचन आयोगको निर्णयमा शङ्की शङ्का, दल दर्ताको समय किन बढ्दैछ? फागुन 21 गतेका लागि तय भएको निर्वाचनका लागि दल दर्ताको समय अवधि सकिए पनि निर्वाचन आयोगले अनौठा निर्णयहरू गर्न थालेको छ। मतदाता नामावली सङ्कलनको समयलाई बढाएर निर्वाचन आयोगले अन्तिम दिन पारेर नयाँ दल दर्ताको समेत समय बढाएको हो। केही जेनजी अगुवा र प्रभावशाली व्यक्तिहरूको प्रभावपछि निर्वाचन आयोगले समय अवधि लम्ब्याएको आरोप लागेका बेला निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठ्ने क्रम बढ्ला कि घट्ला यो चासो बढेको छ। फागुन 21 का लागि तय भएको निर्वाचनका लागि कार्तिक अन्तिम दिनसम्म निर्वाचन आयोगमा 122 दल दर्ता भएका छन्। नयाँ 7वटा दल थपिएका छन् भने 7वटाकै दर्ता खारेज भएको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्मका लागि दल दर्ता गर्नका लागि समय छुट्याइएको थियो, जसमा 60वटा राजनीतिक दल नयाँ दर्ता भएका छन् भने 7वटा नै यसअघि कायम भएका दल खारेज भएको आयोगले जानकारी दिएको छ। उसो त दल दर्ताको समय भने मङ्सिर 6 गतेसम्मका लागि थप गरिएको छ, जसले आयोगमाथि प्रश्न र शङ्का भने झन बढाइदिएको छ। दुर्गा प्रसाई संरक्षक रहेको नागरिक बचाउ दलले निर्वाचन आयोगमा पुगेर शनाखत गरेको छ। नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव कल्पितले आइतबार निर्वाचन पुगेर नयाँ दल दर्ताका लागि शनाखत गरेका हुन्। प्रसाईको समर्थनमा रहेको दल नागरिक बचाउ दल नेपालको लागि कल्पितले शनाखत गरेका छन्। प्रसाईले यसअघि पनि सरकार विरुद्ध आन्दोलन गर्ने भन्दै आएका छन्। अन्तरिम सरकार र नेतृत्वप्रति आक्रामक शैली अपनाउँदै आएका प्रसाईले दल दर्ता गरेरै निर्वाचनमा जाने मनसाय बनाएका हुन् वा आन्दोलन तोकिसकेको बेला उनले के गर्छन् भन्ने विषय भने चासोका साथ हेरिएको छ। मतदाता नामावली सङ्कलनमा समय बढाएको निर्वाचन आयोगले दल दर्ताको समय भने बढाएको छ। राजनीतिक दलहरूसँग सल्लाह गरेर वा अन्य कारण नभई निर्वाचन आयोगले दल दर्ताको समयलाई कार्तिक 30 गतेबाट बढाएर मङ्सिर 6 गतेसम्म पुर्याएपछि शङ्काहरू भने झन बढेका छन्। जेनजीहरूको प्रतिनिधित्व हुने गरी नयाँ दलको अभ्यास राम्ररी हुन नसकेपछि निर्वाचन आयोगमाथि बढेको दबावका कारण यस्तो निर्णय भएको कतिपयले आरोप लगाएका छन्। दल दर्ताका लागि गरिएको आह्वानको समय अवधिभित्र केही व्यक्ति र समूहहरूको सहमति जुट्न नसकेपछि समय बढाइएको हो आरोप लागिरहेको छ भने निर्वाचन आयोगका अनुसार अब मङ्सिर 6 गतेसम्म पनि नयाँ दल दर्ताको निवेदन दिन सकिनेछ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रासोपाका नेताहरूसँग संवादमा जुटेको खबर बाहिरिएको छ। फागुन 21 गतेको चुनावी चाप बढ्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरू एकजुट हुने प्रयास स्वरूप रासोपा र काठमाडौँका मेयर बालेन शाह सहितका समूहहरू संवादमा रहेका छन्। यो संवादको प्रक्रियामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले दल दर्ता गरेर आफ्नो बाटो तय गरे पनि अन्य शक्तिहरू भन्ने मिल्ने कोसिसमा जुटेका छन्। यसमा मुख्य रूपमा रासोपा र मेयर शाहको समूह छलफलमा जुटेको छ। तीन पक्ष मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमानले छुट्टै दल दर्ता गराएका थिए। कुलमान घिसिङले प्रारम्भमा रासोपासँग छलफल गरेका थिए। रासोपाका उपसभापति डाक्टर वाग्ले र कुलमान बीच संवाद भएको थियो। रासोपा प्रवेश गर्नका लागि कुलमान घिसिङले पार्टी सभापतिको दावी गरेका थिए। पार्टी सभापति आफूलाई बनाउनु पर्ने अडानमा कुलमान घिसिङ रहेपछि तत्कालका लागि दुई पक्षीय संवादको च्याप्टर क्लोज भएको थियो। कुलमान घिसिङ संवादबाट बाहिर पनि रासोपा र बालेन शाहको मिल्ने गरी संवादहरू भने टुटेको छैन। रासोपामा बालेन शाह प्रवेश गर्ने गरी छलफलहरू भइरहेको संवादमा संलग्न स्रोतले जानकारी दिएको छ। रासोपामा कुलमान घिसिङ प्रवेश गरेको अवस्थामा बालेन पनि जोडिने केही दिन अघि चर्चा चलेको थियो। साथै कुलमानलाई रासोपाको सभापति स्वीकार्न बालेन तयार रहेको प्रचार समेत गरिएको थियो। कुलमान अलग्गै तरिकाले अगाडि बढेपछि रासोपा र बालेनको संवादको क्रम जारी छ। सबैलाई मिलाउँछु भन्ने कुलमान एक्लै अगाडि बढे। पार्टी एकता, पार्टी प्रवेश, चुनावी सहकार्य लगायतका अन्य पक्षसँग छलफल गर्न रासोपाले कार्यदल बनाएको छ। उपसभापति डाक्टर वाग्लेको नेतृत्वमा उच्चस्तरीय संवाद समिति गठन गरिएको छ। साथै केन्द्रीय सदस्य पुकार बमको नेतृत्वमा जेनजी लगायतसँग छलफल गर्न वार्ता समिति बनाइएको छ। सोडी वाग्लेले रासोपामा कुलमान घिसिङलाई प्रवेश गराउन लामो कुराकानी गरेका थिए। पार्टी सभापतिमा आफू नै हुनुपर्ने कुलमानको दाबीसहित दलको नाम, चुनाव चिन्ह, केन्द्रीय समितिमा प्राप्त गर्ने प्रतिशत लगायतमा सहमति जुट्न सकेको थिएन। दुई पक्षको वार्तामा सहमति जुट्न नसके लगतै कुलमान घिसिङले पूर्व सचिव अनुकुमार उपाध्यायलाई अध्यक्ष बनाएर उज्यालो नेपाल पार्टी गठन गरेका छन् र उनले आफ्नो बाटो तय गरेपछि यतिखेर कुलमान घिसिङ रासोपासँग जोडिने विषय पनि तत्कालका लागि ओझेलमा परेको छ। तर बालेन शाह भने तत्काल रासोपामा जाने सम्भावना पनि उनको देखिन्छ। उनले पार्टी पनि खोलेका छैन र यतिखेर रासोपाका नेताहरूसँग उनी संवादमै छन्। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेकी सुमना श्रेष्ठ केही समय यता नयाँ राजनीतिक दल खोल्न कम्मर कसेर लागेकी थिइन्। जेनजी युवा र वैकल्पिक राजनीति गर्न चाहनेहरूलाई समेटेर नयाँ दल बनाउन उनले काठमाडौँका मेयर बालेन शाह, ऊर्जामन्त्री कुलमान घिसिङ, जेनजी आन्दोलनबाट उदाएका सुदन गुरुङ लगायतसँग पटक पटक छलफल गरिन्। पुरानो दलबाट राजनीतिक निकासको आशा गर्नु नै मूर्खता भएको निष्कर्षमा पुगेकी सुमना सामूहिक नेतृत्वको पार्टी बनाउन परिवर्तन चाहनेहरूलाई एक ठाउँमा ल्याउन प्रयासरत थिइन्। फागुन 21 को निर्वाचनका लागि नयाँ दल दर्ता गर्नुपर्ने अन्तिम दिन कार्तिक 30 गतेसम्म पनि उनका प्रयास सफल हुन सकेन। निर्वाचन आयोगले नयाँ दल दर्ताका लागि तोकेको अन्तिम दिनसम्म सबैलाई एक ठाउँमा ल्याउने प्रयास सफल नभएपछि सुमना श्रेष्ठ अहिले दलविहीन अवस्थामा पुगेका छन्। यति हुँदाहुँदै दर्ताको प्रक्रियामा गइसकेका दलहरूलाई मिलाएर वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास जारी रहेको पनि उनको भनाइ छ। यति धेरै दल छ, सुमना श्रेष्ठको यो पनि दल हुनुपर्छ भन्ने के छ र? उनले नयाँ दल दर्ताको म्याद गुज्रिसकेपछि आइतबार साँझ नेपाली_खबरसँग भनेकी थिइन्, सबैजनाको पकेटमा एउटा न एउटा दल छ, अझै पनि हामी छलफल गरेर एउटै शक्ति बनेर जानुपर्छ भन्नेमा छौँ। आफै दल दर्ता गर्नुभन्दा अन्य दलहरूसँग संवाद गरी बढाउन सजिलो हुने उनले जानकारी गराएका छन्। नेपालले अपनाएको मिश्रित निर्वाचन प्रणालीमा आफ्नो दल हुँदा र नहुँदा फरक भने पर्छ। दलहरूले निर्वाचनका लागि समानुपातिक तर्फको सूची केन्द्रित समितिबाट टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाउनुपर्छ। प्रतिनिधि सभामा 110 जना सांसद समानुपातिक निर्वाचनबाट प्रणालीबाट चुनिन्छन्। समानुपातिक तर्फबाट आफूले चाहेका र योग्य उम्मेद्वारलाई संसदमा ल्याउन दलीय आधारमा मतदान हुने समानुपातिक प्रणालीका लागि राजनीतिक दल नै चाहिन्छ। यो अवस्था अनुसार दल दर्ता नगर्दा सुमनालाई अब समानुपातिक तर्फको निर्वाचनमा भाग लिने बाटो हुने छैन। सुमना आफै पनि बलियो दल नहुँदा संसदीय राजनीतिमा काम गर्न अप्ठ्यारो हुने बारे जानकार छिन्।